तपाईँ चिया कतिको मन पराउनुहुन्छ? चिया अमृत हो कि बिष? खासमा चियाको रहस्य के हो? चिया वास्तवमा पिउनु हुन्छ कि हुँदैन? यसमा धेरै मत मतान्तरहरू छन्। तपाईँको पनि आफ्नै किसिमको ज्ञान छ, विवेक छ। या त तपाईँ चिया पिउनुहुन्छ या त पिउनुहुन्न, या त तपाईँ अत्यधिक पिउनुहुन्छ। आज मैले तपाईँलाई मिल्क टी यानि कि दुध राखेको चिया, ब्ल्याक टी र ग्रीन टीको बारेमा बताइदिन्छु र यो तीनवटा मध्ये कुन सबैभन्दा बेस्ट हुन्छ स्वास्थ्यको लागि बताउँछु। सोही बमोजिम तपाईँ अगाडि बढ्दा हुन्छ। यदि तपाईँ चिया पिउनुहुन्छ भने पहिलो पोइन्ट के ख्याल राख्नुहोस् भन्दा चिया अमृत पनि होइन, विष पनि होइन। Too much of everything is bad भने जस्तै कुनै पनि चिजलाई हामीले अत्यधिक लियो एक, दुई बेसमयमा लियो भने त्यसले हानि गर्छ। अर्को कुरा, चिया कस्तो किसिमले त्यसलाई कुन ठाउँको, कुन भूगोलको, कुन माटोको, कुन उचाइको हामीले त्यसलाई लिएको छौँ, प्रशोधन कसरी भएको छ, कस्ता केमिकल्सहरू राखेका छन्, कुन कम्पनीले मार्केटमा लिएको छ, यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र चियाको गुणस्तरीयता एउटा कुरा रह्यो। त्यसै गरी चियालाई बनाउने विधि, त्यसमा तपाईँले के के राख्नुहुन्छ भन्ने अर्को कुरा रह्यो। बजारमा धेरै चिया भए पनि मुख्य गरेर यो तीनवटा चिया भन्छु, किनकि तपाईँ हामी जोसुकैले यो तीनवटा मध्ये एउटालाई सजिलै प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला कुनमा लागौँ? Green tea. Yes, green tea तपाईँले लिनु राम्रो हुन्छ। किन? तर सावधान, कसले नलिने भन्ने कुरा पनि बताउँछु। ग्रीन टीमा हाई एन्टिअक्सिडेन्ट हुन्छ। एन्टिअक्सिडेन्ट हाम्रो लागि अत्यन्तै राम्रो हुन्छ। ग्रीन टीलाई तपाईँले सही ढङ्गले लिनुभयो सही मात्रामा भने तपाईँको कग्निटिभ पावर यानि कि स्मरण शक्तिलाई राम्रो गराउँछ, तपाईँको केही हदसम्म गट हेल्थलाई राम्रो बनाउँछ। अब मेमोरी र गटको त रिलेसन बुझिहाल्नुभयो तपाईँले, दुईटैलाई राम्रो गराउँछ। ग्रीन टीलाई सही ढङ्गले सही मात्रामा खानुभयो भने स्किन ग्लो हुँदै आउँछ, छालामा यसले राम्रो प्रभाव पार्छ। यसभित्र रहेका मिनरल्सहरू, हेल्दी मिनरल्सहरू, पोलिफेनोल्सहरू, एमिनो एसिड्सहरू र मिनरल्सहरूले भरपुर तपाईँलाई अत्यन्तै राम्रा चिजहरू ब्लडमा पठाउँछन्। इम्युनिटी पावर राम्रो हुन्छ, मेटाबोलिजम प्रक्रियामा पनि यसले राम्रो गराउँछ। तपाईँलाई डायबिटिज वा सुगर रोग छ भने पनि ग्रीन टीले राम्रो गराउँछ। ब्लड प्रेसर हाई छ भने पनि ग्रीन टीले राम्रो काम गर्छ। यसमा रहेका माइक्रो न्युट्रिसन्सले हड्डीको लागि पनि राम्रो काम गर्छ भने फोकस बढाउन र तपाईँलाई काम कुल शान्त रहनको लागि पनि राम्रै मद्दत गर्छ। फेरि यति हुँदाहुँदै पनि यसको हानि के छ त्यो पनि बताउँछु। पहिलो कुरा, तपाईँले यसलाई दिनमा 2 कपसम्म लिएको राम्रो। मैले 3-4 कप लिनुहोस् भनेर भन्दिनँ, तपाईँले ठुलो कपको 2 कप दिनमा लिँदा it's okay. र जस्तोसुकै व्यक्तिले पनि नर्मल्ली 1 कप लिँदाखेरि यसले हानि गर्दैन। तपाईँलाई एकदमै धेरै पिउने बानी छ भने you can drink 2 to 3 cups of green tea each day. Green tea सेवन गर्ने सर्वोत्तम समय हो दिउँसो 1 बजेदेखि साँझ 5 बजेभित्र। यदि तपाईँको यौगिक दिनचर्या छ, सूर्यास्तभन्दा पहिले तपाईँले खाना सेवन गर्नुहुन्छ भने चाहिँ 3-3:30 बजेभित्रै सेवन गर्नु राम्रो हुन्छ। ग्रीन टीलाई कहिले पनि तपाईँले भकभक्ति उमाल्नु पकाउनु हुँदैन। उम्लेको पानीमा यसलाई राखेर छोपेर ढोकेर 5-10 मिनट वा 5-7 मिनट त्यसबाट प्राप्त हुने रस तपाईँले आरामसित सेवन गर्नु राम्रो हुन्छ। तपाईँले नियमित रूपमा ग्रीन टीको सेवन गर्नुभयो भने तपाईँको फ्याट यानि कि वेट लस गर्नको लागि पनि यसले मद्दत गर्छ, साथमा मुटुको लागि पनि यसले राम्रै काम गर्छ है। यो कसले सेवन गर्नु हुँदैन? गर्भवती महिलाले, ससाना बालबालिकाहरूले। आइरन अवशोषणमा यसले बाधा पुर्याउँछ है साथीहरू, ख्याल गर्नुहोस्। आइरन अवशोषणमा बाधा पुर्याउने हुनाले पनि यो समस्याबाट तपाईँ ग्रसित हुनुहुन्छ वा यस सम्बन्धी कुनै औषधि खाँदै हुनुहुन्छ भने नलिनुहोला। र साथमा अनिन्द्राको रोगीले दिनमा 1 कपसम्म लिन सक्नुहुन्छ। विशेष अवस्थामा, औषधि सेवन गरेको अवस्थामा चिकित्सकको सल्लाह लिनु सर्वोत्तम हुन्छ। लागौँ मिल्क टी र ब्ल्याक टीमा कुन सेवन गर्ने र किन? सबैभन्दा पहिला ब्ल्याक टीमा रहेका केही एन्टिअक्सिडेन्टहरू र यसमा रहेका क्याफिनहरूले हामीहरूलाई फाइदा गर्छन् र बेफाइदा पनि गर्छन्। दिनको 1 कपदेखि 2 कपसम्म राम्रो क्वालिटीको ब्ल्याक टी तपाईँले सुगर बिना, चिनी बिना लिनु स्वास्थ्यका लागि राम्रो मानिन्छ। Actually milk tea, black tea, green tea कुनै पनि टीलाई तपाईँले बिहान खाली पेटमा लिनु खासै राम्रो मानिँदैन। ब्ल्याक टीमा हुने ट्यानिन र क्याफिन लगायतका केमिकल्सहरूले तपाईँलाई ग्यास्ट्राइटिस अत्यधिक छ, आन्द्राको समस्या छ, अल्सर छ, पायल्स छ, पाचन सम्बन्धी समस्या छ, मस्तिष्कको समस्या छ, मुटुको समस्या छ भने सकेसम्म नलिएको राम्रो हुन्छ।
लिनै परेमा चिकित्सकको सल्लाह लिएर लिनु राम्रो हुन्छ। कति मात्रामा कसरी लिने भन्ने बारेमा र कुन चिया लिने भन्ने बारेमा तपाईँ सावधान भएको राम्रो छ। बजारमा खुल्ला रूपमा पाइने चिया पटक्कै नलिनु होला। तपाईँले राम्रो कम्पनी, कम्पनीको विश्वसनीयता र त्यसलाई प्रोसेसिङ गरेको सबै कन्डिसन अवस्थाहरू सकेसम्म तपाईँको बुद्धि विवेकले भ्याएसम्म हेरेर बुझेर सेवन गर्नु राम्रो। मिडियामा देखिएको भरमा, टेलिभिजनमा देखिएको भरमा, सोसल मिडियामा देखिएको भरमा आकर्षक लाग्ने चियाहरू किन्नु भन्दा अगाडि तपाईँले राम्रोसित बुझ्नु श्रेयस्कर हुन्छ। मिल्क टीको सवाल छ, सकेसम्म मिल्क टी नलिँदा राम्रो। जब चियामा मिल्क मिल्छ र सुगर मिल्छ यो स्लो पोइजन भन्छ। यो चाहिँ सत्य कुरा हो, किनभने चियालाई तपाईँले भकभक्ति उमाल्नुभयो, चियामा ट्यानिन, क्याफिन लगायतका केही खराब केमिकल्सहरू हुन्छन् नै र त्यो केमिकल्स जब चिनीसँग मिल्छ थप खराब हुन जान्छ, अनि त्यसमा दुध मिल्छ झनै खराब हुन्छ। आजभोलि शुद्ध दुध पाउन पनि त गाह्रो छ। अनि यसलाई भकभक्ति उमाल्नुभयो, फेरि रिबोइल गर्नुभयो। त्यसैले तपाईँले सकेसम्म आफ्नै घरमा शुद्ध तरिकाले हर्बल चिया, जडीबुटीको चिया, विश्वसनीय जडीबुटीको चिया सेवन गर्नु चाहिँ राम्रो हुन्छ। अब मेरो तर्फबाट बटम लाइन के त भन्दा सर्वोत्तम भनेको ग्रीन टी। त्यस बाहेक तपाईँलाई ग्रीन टी मन पर्दैन भने ब्ल्याक टी र मिल्क टीमा मेरो सजेसन रहन्छ लिँदै नलिए राम्रो, लिनै छ भने ब्ल्याक टी विदाउट सुगर लिएको राम्रो। यति भइसके पछाडि तपाईँको मनमा के विचार आयो, तपाईँ दिनमा कति कप चिया खानुहुन्छ, कुन चिया खानुहुन्छ, कसरी खाने गर्नुहुन्छ, आजबाट केही परिवर्तन गर्ने कि स्वास्थ्यको माया गर्ने कि, तपाईँमा आएका भावना विचारलाई स्पष्ट रूपमा मुस्कानको साथमा टिप्पणी गरिदिनु भएमा मलाई धेरै खुसी लाग्ने थियो। च्यानलमा भएका अन्य भिडियो पनि हेरेर तपाईँले गुणस्तरीय जीवनका लागि भिडियोबाट धेरै लाभ लिन सक्नुहुनेछ। कृपया अरूलाई सेयर गरिदिनु भयो भने म तपाईँप्रति कृतज्ञता भाव प्रकट गर्नेछु। भिडियो मन परे लाइक गरिदिनु होला। अर्को उपयोगी भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै तबसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।